हजुरको शुभ नाम भनिदिनु त।
नमस्कार हजुर, मेरो शुभ नाम दुर्गाधन लिम्बू। हाम्रो आर्मी विशेषमा चाहिँ जेसी 635484 एफ सुबेदार दुर्गाधन लिम्बू।
सुबेदार हुनुहुन्छ।
हजुर।
भारतीय सेना सैनिक सेवा चाहिँ नि गर्नुभएको।
हजुर, यो 2022 फेब्रुअरीमा म सेवानिवृत्त भएको।
2022मा अवकाश लिनुभएको सुबेदार भएर।
हजुर, हवस् सर। हजुर,
सेवा सुरु चाहिँ कहिले गर्नुभएको?
सेवा सुरु चाहिँ 1994देखि लखनऊ तालिम गऱ्यो। हजुर, 94।
99, 94देखि।
हजुर, मैले लगभग 28 वर्षको जीवन अन्तरालमा चाहिँ योगदान दिएको छु।
कति वर्ष गर्नुभयो? 28 वर्ष योगदान दिनुभयो भारतीय सैनिक सेवामा।
हजुर हजुर।
भनेपछि पहिले केबाट सुरु गर्नु? जवानबाट?
पहिला सिपाही, पहिला रक्रुट हुन्छ हाम्रो ट्रेनिङ हुन्छ सिपाही।
सिपाहीबाटै, सिपाही भन्छ नि त उहाँ होइन?
हजुर, त्योभन्दा पहिला हाम्रो तालिम हुन्छ, तालिम केन्द्र हाम्रो सेन्टर लखनऊ छ।
सिपाहीबाट सुरु गर्नुभएको सुबेदार भएर। सुबेदार चाहिँ कुन पोस्ट हो?
सुबेदार हुन दुईवटा ताला लाग्छ, जेसिएस भन्छ, एउटा जुनियर कमिसन अफिसर, दुईवटा ताला लाग्छ हाम्रो, एउटा भर्का हुँदैछ।
सिपाहीपछि पहिले के तेस्रो हो? हजुर हजुर। यो के के पाउनु भएको छ? यो त लडाइँको होला सायद, त्यो तल्लो त।
यो कति त सबै अब जहाँ जहाँ हाम्रो फिल्डतिर नोकरी हुन्छ हाम्रो, त्यो अनुसारको हुन्छ।
हजुर
यहाँनिर हामी जस्तै हामीले राजस्थानतिर ओपी मेघदूतहरू गरेको छौँ होइन, त्यस्तै माथि ग्लेसियरतिर चढेको छौँ, सिए अप्सहरू गरेको छ, त्यस्तोहरूको मेडल हुन्छ।
हजुर हजुर। ए, जहाँ जहाँबाट गयो त्यतिबाट चाहिँ नि। यो तल्लोको त ऊ हो, लडाइँ हो कारगिल।
हजुर, कारगिलको पनि छ।
यो तल्लो त्यसरी दिँदो रहेछ नि त है।
हजुर हजुर, सबै मेडलको आफ्नो आफ्नो रेजिमेन्ट अनुसारको महत्त्व हुन्छ यो।
हजुर, हजुरको घर चाहिँ कहाँ भन्नुभयो?
मेरो मेचीनगर 13 चाराली।
मेचीनगरतिर चाराली। ए, त्यहाँबाट चाहिँ नि यो कार्यक्रममा आज सहभागी हुनु। ल हवस्, जानकारी दिनुभयो है, धेरै धेरै धन्यवाद।